धन्यवाद दिन चाहन्छु। एकछिन त्यहीँ बस्नु, आउनु। तपाईँ पनि ल यता आउनुहोस्, यहाँ बस्नुहोस्, तपाईँ पनि त्यहाँ बस्नुहोस्, तपाईँलाई पनि मैले त्यहाँ उभाएँ के अरे। ल धन्यवाद छ सबैजनालाई। हाम्रो सरहरू आउनु भएको छ सहयोग लिएर, मिना दिदीले पनि सहयोग लिएर नै आउनु भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सरहरू चाहिँ धनकुटाबाट आउनु भएको छ। अब धेरै कुराहरू छन्, हामीले भन्नै पर्ने कुराहरू पनि छन्, कतिपय भनिसकेको कुरा पनि छ होइन, दोहोरिन्छ। सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर हामी लागिरहेछौँ। र अब यो जग्गा धनीहरू एक दुईजना चाहिँ बाहिर भएको कारणले गर्दा मात्रै हो होइन, नत्र भने हामीले त्यो लिइसक्छौँ अहिले। र अब त्यहाँनिर चाहिँ नि अब हाम्रो निर्माण कार्यहरू पनि सुरु हामी गर्छौँ। तपाईँहरूले सहयोग गर्नुभएको छ, यो ठुलो एउटा सपना साकार हुँदै गरेको देख्छु म होइन। अब त्यो जग्गा लिइसक्नु फर्स्ट फेज हो, त्यस पछाडि निर्माण गरेर सम्पन्न गर्नु सेकेन्ड फेज हो होइन। यसको फेज फेज हुन्छ र सेकेन्ड फेजमा पनि थुप्रै तपाईँको चाहिँ नि हामीलाई सहयोगहरू प्राप्त हुनेछ भन्ने मलाई विश्वास छ र हामीले चाहिँ त्यसरी लागिरहेछौँ। सबै मिलेर गर्ने कर्म हो यो, एकजनाले मात्रै गर्ने काम होइन र एकजनाले मात्रै गर्न सक्दैन पनि, केही थोरै मान्छेले गर्न सक्दैन पनि। त्यसले गर्दा जति ठुलो कर्म हो त्यति धेरै मान्छेको आवश्यकता पर्छ। तपाईँहरूको साथ सहयोग जुन हामीलाई मिलेको छ त्यसप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। म मेरो टोलीलाई इमान्दार भएर काम गर्नु भनेर भन्छु। इमान्दारीको एउटा हर्क साम्पाङको बारेमा भन्नुपर्दाखेरि ऊ यस्तो एउटा मान्छे हो जो मान्छे इमान्दार छ, नढाँटी भन्नुपर्दा होइन। र यस्तो एउटा मान्छे हो जो मान्छेले यो गर्छु भनेपछि त्यो मलाई अरू के हुन्छ कसो हुन्छ भन्ने थाहा पनि हुँदैन मलाई त्यो होइन। म हानिएको एउटा मट्याङ्ग्रा जस्तो मान्छे हो, कहाँ ठोकिन्छु के हुन्छ त्यसले चाहिँ होइन लक्ष्यलाई भेद गर्छ कि गर्दैन भन्ने कुरा पनि मलाई चाहिँ खासै वास्ता पनि लाग्दैन। र म सबैलाई मै जस्तो क्यारेक्टर बन्नका लागि पनि अनुरोध गर्न चाहन्छु। मै जस्तो क्यारेक्टर भयो भने मात्रै यो देश बन्छ जस्तो मलाई लाग्छ, होइन भने हुँदैन होइन। परिणामको तपाईँको छैन म के हुन्छ कसो हुन्छ भन्ने बारेमा त्यत्रो खासै चिन्ता पनि लिँदिनँ, चासो पनि गर्दिनँ। मैले गर्ने काम यो हो, त्यसलाई पूर्ण इमान्दारीका साथ गर्नुपर्छ भनेर लागेको मान्छे हो। त्यसो भएको कारणले तपाईँहरूले विश्वास गर्नुभयो होइन। मैले धरानको मेयर भनेर मैले चाहिँ एउटा चुनाव जितेर अहिले काम गरिरहेको छु, धेरै समय छैन पनि। र त्यो पदमा रहेर मैले गर्ने काम भनेको सधैँभरि देश र जनताको सेवा मात्रै हो मैले बुझेको। अहिले पनि दुई चारवटा खोलामा पुगेर आउँदैछु यो चिज हो। र सबैजनालाई मैले चाहिँ त्यही कुरा सल्लाह दिइराखेको हुन्छु र यही कुराहरू यहाँहरूले पनि मन पराउनु भयो जस्तो लाग्छ होइन। मान्छेको विचार मन नपरेर, योजना मन नपरेर तपाईँको चाहिँ सहयोग गर्न सकिन्न। त्यसले गर्दाखेरि त्यो योजना तपाईँको आफ्नो योजना हो। म संसारभरिबाट हेरिरहनु हुनेहरूलाई भन्न चाहन्छु, सुम्निमा र पारुहाङको प्रतिमा बनाउने सपना त्यो हर्क साम्पाङको मात्रै एक्लो सपना होइन, त्यो अब तपाईँको सपना हो। त्यो सङ्कल्प मेरो मात्रै होइन, तपाईँको पनि हो र त्यो सङ्घर्ष र सफलता पनि तपाईँको हो। त्यो हो। हामी त चाहिँ नि केही समय आउँछौँ गइहाल्छौँ होइन, त्यही हो। आउने जाने मान्छेको चाहिँ जीवन सिपको थोपा भने जस्तो हो। त्यसलाई अब कति वर्ष कति समय भन्ने मापन गर्ने कुरा मात्रै हो। त्यसले गर्दाखेरि जतिन्जेल बाँचिन्छ हामीले चाहिँ राम्रो काम गरौँ, एकदम राम्रो काम गरौँ। राम्रो विचार आयो भने मात्रै राम्रो काम गर्यो, राम्रो विचार सोचियो भने मात्रै राम्रो बोली बोल्यो। त्यसले गर्दा कहीँ कतै छल कपट नहोस् हाम्रो जीवनमा होइन। मैले यस्तो जाउँ अलिकति यस्तो उस्तो भन्ने खालको यो जुन नेपाली समाजमा ठगेर खाने चलन जुन छ त्यो चलनलाई भत्काउनका लागि पनि म चाहिँ आएको हो खासमा होइन। जे मेरो हो त्यो मात्रै मेरो हो, जे मेरो होइन त्यो मेरो होइन है। र जुन कुरा मैले चाहिँ नि तपस्या गरेर प्राप्त गर्छु, पसिना बगाएर प्राप्त गर्छु, त्यो कुरा मात्रै मेरो हो होइन भनेर चाहिँ हामीले त्यो खालको जीवनशैली अपनाउनु पर्छ। र तपाईँहरूले चाहिँ नि दुःख गरेर कमाउनु भएको बिहान बिहानै लिएर यसरी लाखौँ लाख दिनुहुन्छ, त्यो एउटा विश्वासले दिनुभएको हो। म सबैजनालाई फेरि पनि भन्न चाहन्छु, प्रत्येक दिन भन्न चाहन्छु होइन, आएको पैसा दत्त लिम्बू, दिनेश राई दुईजनाले सम्हाल्नुहुन्छ, श्रमदानको दिनेश बान्तावाल, अर्को दत्त लिम्बूले, र तपाईँहरूसँग जोडिएका अन्य मान्छेहरू पनि हुनुहुन्छ होइन। तपाईँहरू सबैजनालाई मेरो अनुरोध छ, निर्देशन छ, सुझाव छ होइन। तपाईँहरूले यो जति पनि कुरा छ एक रुपियाँ पनि तलमाथि नगरिकन सार्वजनिक रूपमा पारदर्शी हिसाबले भोलिको दिनमा प्रश्न सोद्धा जवाफदेहिताको साथ, खै मलाई त थाहा भएन कता हो के हो, यस्तो भएछ, मिस्टेक भएछ भन्ने कुरा नहुने गरी तपाईँहरूले हिसाब किताब राख्नुहुन्छ, राख्नुपर्छ, राख्दै हुनुहुन्छ भन्ने विश्वास मैले लिएको छु र त्यो भइराखेको पनि छ होइन। आउँदा दिनहरूमा पनि थुप्रै थुप्रै सहयोगहरू आउँछन्, त्यसका लागि मैले चाहिँ नि यहाँहरूलाई भन्नुपर्ने हुन्छ। अब खानाको लागि पनि पैसा आइराखेको छ होइन, त्यसको लागि पनि हाम्रो चाहिँ नि त्यो छ एउटा टिम होइन, त्यो टिमबाट चाहिँ ऊ हो। श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु जसले मलाई वर्षौँसम्म सहयोग गर्नुभएको छ। मैले मेरो घर बनाउनका लागि, मेरो जीवन चलाउनका लागि तपाईँहरूको सहयोग मागेको छैन होइन। म त यस्तो भन्ने मान्छे हो कि म मर्दाखेरि मलाई पनि कोही नआउनु भन्ने होइन। मेरो घरभित्रको दुई चारजना दाजुभाइले होइन लगेर गाड्नुपर्ने हो कि के गर्नुपर्ने गरिहाल्छ, वेस्ट नगर्नु समय। तर यो देश बनाउनका लागि मैले बोलाइरहँदा चाहिँ तपाईँहरू आउनुपर्छ है। त्यो हो मेरो गीतै छ, म मर्दा भो मलामी कोही आउनु पर्दैन, यो देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है, त्यो खालको। त्यसले गर्दाखेरि मैले जति पनि मान्छेलाई बोलाएको छु, ए ढुङ्गा बोकायो, पाइप तानायो, दुनियाँ दुःख दियो भन्छन्, मेरो लागि होइन, मेरो लागि चाहिँ हुँदै होइन। यो देशलाई चाहिँ तपाईँको आवश्यकता छ होइन, तपाईँको पैसाको आवश्यकता छ, आर्थिक सहयोगको आवश्यकता छ, श्रमको सहयोगको आवश्यकता छ, पसिना बगाउनु, यो पैसा भनेको पसिनै हो वास्तव होइन। हाम्रो सरहरू युकेमा पसिना बगाएरै कमाउनु भएको हो यो होइन, त्यतिकै आकाशबाट झरेको चाहिँ नि होइन, असिना जस्तो पानी परेको झरी जस्तो थापेर दिएको होइन। कहीँ न कहीँ कुनै न कुनै समयमा कुनै न कुनै विधिबाट कुनै न कुनै किसिमको चाहिँ नि श्रम गरेर नै तपाईँहरूले चाहिँ नि जुन होइन त्यसको ऊ चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, तपाईँले श्रमले होइन, पैसाले, आर्थिक रूपमा हरेक तरिकाले चाहिँ सहयोग गर्नुहोला। नैतिक रूपमा पनि तपाईँहरूले समर्थन गर्नुभएको छ होइन, तपाईँहरूको नैतिक समर्थन छैन भने चल्दैन केही पनि। त्यसले गर्दाखेरि हुन्छ, राम्रो हो भन्नु मात्रै पनि ठुलो कुरो हो, तर यहाँ चाहिँ कतिको मान्छे चाहिँ के छ भने राम्रो हो भने पनि होइन भन्ने क्या, त्यो चाहिँ उसको आफ्नो राजनैतिक दोकान जोगाउनलाई रहेछ। त्यसो नगरौँ। मेरो राजनीति भनेको त मैले सबैको लागि गर्ने हो होइन। हिजो दिनभरि तपाईँको चाहिँ पुल जोगाउनको लागि म आफै खटेँ, सबै हजारौँ मान्छे आयौँ, त्यो पुलमा म एक्लै हिँड्ने हो र होइन, मेरो त होइन, त्यो हामी सबै हिँड्ने हो। एमाले पनि हिँड्ने हो, कङ्ग्रेस पनि हिँड्ने हो, माओवादी पनि हिँड्ने हो, राप्रपा पनि हिँड्ने हो, रासपा पनि हिँड्ने हो, के के छ सबै हिँड्ने हो। मैले ल्याएको पानी, मेरो अभियान, मेरो नेतृत्वमा आएको पानी म एक्लैले त ल्याइनँ, तर ल्याउनुपर्छ भन्ने सपना र सङ्कल्प र सङ्घर्ष गर्ने नेतृत्व त मेरो थियो। त्यहाँबाट ल्याएको पानी पनि सबैले खाने हो। त्यसले गर्दा विरोध नगर्नु होला। सुम्निमा र पारुहाङ प्रतिमा निर्माण त्यो मैले लाने हो र होइन, त्यो मेरो हो र दोकान होइन, त्यो देशकै लागि एउटा चाहिँ पर्यटकीय स्थल, धार्मिक स्थल, अनुसन्धान गर्ने स्थलको रूपमा एउटा सम्पदाको रूपमा हामी स्थापित गर्छौँ। मैले अघि भने नि, सबैलाई थाहा भएको कुरा हो, हामी जन्मन्छौँ एउटा मितिमा, मर्छौँ एउटा मितिमा। कहिले जन्मन्छौँ होइन र कहिले मर्छौँ भन्ने कुरा भावीले लेखेको हुन्छ अरे भन्छ होइन। त्यतिन्जेलको त्यो दूरीमा, त्यो अवधिमा हामीले राम्रो काम गर्छौँ। त्यसले गर्दाखेरि त्यसलाई पनि अप्ठ्यारो गराउने, के के गराउने थुप्रै तपाईँको चाहिँ नि जालसाजहरू भइराखेको अवस्था पनि हुन्छ। यी सम्पूर्ण कुरालाई चिरेर जबरजस्ती हामी अगाडि बढेका छौँ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको साथ सहयोगले त्यो कुरा भइरहेको छ र सहयोग गर्नुहुने हाम्रो युकेबाट आउनुहुने फोकस्टोनको कुरा गर्नुभयो सरले, अस्ति हामी भेट भएर छौँ होइन। हाम्रो यता सिनियर दाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यता चाहिँ नि हाम्रो के अरे धनकुटा जिल्लाको किराँत राई आयोगको अध्यक्ष हुनुहुँदो रहेछ होइन, हुनुहुँदो रहेछ। नाम के सरको?
उद्धव राई।
उद्धव राई। एकछिन उहाँको बाइट तपाईँहरूले लिनु होला म बोलिसकेपछि।
उहाँहरू चाहिँ मलाई निम्तो दिन आउनु भएको भन्ने छ। निम्तो चाहिँ के को निम्तो हो, कस्तो निम्तो हो, एकछिन त्यो पनि छलफल गरौँला, केही छैन। तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। जो संस्कृतिको क्षेत्रमा काम गरिराख्नु भएको छ होइन, प्रकृति र संस्कृति दुईटा मिलेर जीवन बनेको हुन्छ भन्छु म चाहिँ होइन। हाम्रो शरीर मात्रै चाहिँ प्रकृति हो होइन, हाम्रो सोचाइ, हाम्रो बोली, हाम्रो व्यवहार, यो सबै चाहिँ संस्कृति हो। त्यसले गर्दाखेरि प्रकृति र संस्कृतिको संयोजनले जीवन बनेको हुन्छ र प्रकृति र संस्कृतिलाई संरक्षण गर्नका लागि अपनाइने विधिलाई चाहिँ प्रविधि भन्छु म चाहिँ। मेरो फाल्टै खालको डेफिनेसन छ र त्यो संस्कृतिको क्षेत्रमा काम गरिराख्नु भएको छ, बधाई दिन चाहन्छु। तपाईँहरूको कार्यक्रम भव्यताका साथ सफल होस्, हुनुपर्छ, हुन्छ नै, हुन्छ नै। राम्रो शुद्ध मनले गरेको कुरा हुन्छ। म चाहिँ त्यस्तो खालको मान्छे रहेछु कि बिरुवा रोप्छु भइहाल्छ होइन, उम्रिहाल्छ, उम्रिँदैन उम्रिँदैन फल्दैन भन्छ, के को उम्रिँदैन, ठुलो भएर फल्नु थाल्छ। किनभने म त्यो बिरुवा रोपेर त्यसको फल म खान्छु, मेरो हो त्यो भन्ने स्वार्थ मसँग हुँदैन होइन। जसले खाँदा पनि हुन्छ। ऊ त्यहाँनिर तपाईँले देख्नुहुन्छ खोर्सानी रोपिदिएको छु सिकोस् भनेर, त्यो खोर्सानी मैले खाने होइन, जसले खाँदा पनि है। र एउटा संस्कार हामीले सुरु गर्नुपर्छ, एउटा संस्कृतिको सुरुवात गर्नुपर्छ। त धेरै लामो बोल्यो, धेरै बोल्यो भन्ने पनि आउँछ, आवश्यक पनि छ होइन। हामी भोक लाग्ने बित्तिकै बजार धाउँछौँ, भोक लाग्ने बित्तिकै होइन करेसाबारी धाउने होइन, खोर्सानी टिप्न मन लाग्दा बाटोमा यसो हेर्ने खालको दिन आओस् न भने क्या, खोर्सानी किन्नका लागि बजार जानु होइन, एक ढेँडी खोर्सानी खानलाई बजार जानुपर्छ, स्कुटीमा जानु पर्यो होला, सफारीमा जानु पर्यो होला होइन, 30 रुपियाँ 40 रुपियाँ कति लाग्छ भाडा, अब त्यहाँ गएर चाहिँ ल्याउनु पर्यो होला, किनेर ल्याउनु पर्यो होला, समय लाग्ने भयो। खोर्सानी खान मन लाग्दा चाहिँ यसो बाटोमा हेर्ने, टिपेर लिएर खाँदाखेरि के हुन्छ? त्यस्तो संसार हामीले बनाउन सक्दैनौँ त? सक्छौँ कि सक्दैनौँ? सक्छौँ। त्यस्तो संसारको कल्पना गरिरहेको छु मैले होइन। मान्छेले भन्छ श्रमदान गरायो ढुङ्गा मात्रै बोकायो, के को? यो त काम गर्ने बानी बसाएको मैले क्या मान्छेको। हिजो सानसानो बालक बालिकाहरू पनि होइन, बालकहरू पनि ढुङ्गा पास गरेर उनीहरूले पनि काम गर्नुपर्ने रहेछ भन्ने अब त्यहाँ मनोविज्ञानमा जानु पर्यो होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा अभियान सञ्चालन गरिरहेछौँ र तपाईँको चाहिँ नि हामी अब यहाँ खाएको भन्ने बित्तिकै त सिलीको कुरा हुन्छ, सिली भन्ने काम हो होइन, काम भनेको तपाईँको सिक्ने कुरा हो। यी कुराहरू छन्, थुप्रै छन्, सबै मिलेर देशलाई एउटा के अरे अनुपम देश बनाउनुपर्छ भन्ने लाग्छ र यति भन्न चाहेँ। र अरू चाहिँ अब उहाँहरूको बाइट तपाईँहरूले लिनुहुन्छ भने लिँदा हुन्छ, पत्रकार साथीहरूले सबैजनाले पोजिटिभली के अरे यो अभियानहरूमा जोडिनु होला भन्न चाहन्छु। नमस्कार छ, सबैको शुभ दिन रहोस्। ल अब हामी के।